नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक नवराज कार्की सिनुवा कोरियन ल्याङ्ग्वेजको तर्फबाट यो नजिकिँदै गरेको विजया दशमी तथा शुभ दीपावलीको पावन अवसरमा यहाँको सुस्वास्थ्य तथा दीर्घायुको कामना गर्दै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु सर्वप्रथम। र म तपाईहरूलाई आज यो दसैँको अलिकति बिचमा अब हामी यो म चाहिँ भिडियोहरू अपलोड गर्न अलिकति सक्दिनँ। अब हामी पनि दसैँ मान्नुपर्छ होइन, दसैँमा रमाइलो गर्नुपर्छ, नाच्नुपर्छ, गाउनुपर्छ, पिङ खेल्नुपर्छ होइन। सुख दुःख भन्ने कुरा यस्तै नै हो। आफू जस्तो हुनुहुन्छ त्यस्तैमा रमाउन सिक्ने हो होइन, अरूको हेरेर अनि जल्ने होइन। त्यो चाहिँ यो अरूको हेरेर जल्ने बानी गऱ्यो भने चाहिँ यो जिउँदैमा मरिन्छ। त्यसकारण आफूसँग जस्तो छ त्यस्तै लाउने, जस्तो छ त्यस्तै खाने, अनि अरूले हामीलाई खुसी बनाइदिन्छ कि अरूले हामीलाई खुसी दिन्छ कि होइन, आफूभित्रबाट आफै खुसी हुने, आफै रमाउने, आफूले के लाग्दा के गर्दा चाहिँ आनन्द लाग्छ त्यो चाहिँ आफैले गर्नु होला। फेरि यहाँलाई यो विजया दशमी तथा शुभ दीपावलीको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आज अब म दसैँको पूर्णेको पर्सिपल्ट अथवा भोलिपल्टबाट मात्रै तपाईहरूलाई भिडियो अपलोड गरिदिनेछु। हिजो र अस्ति अलिकति भ्याइएन र अब चाहिँ यसलाई कन्टिन्यू यो छङ्गो र मुनहरूलाई 60 लेसनसम्म सक्नेछौँ। अनि त्यसपछि हामी लगभग लगभग 2 दिनमा 3 दिनमा एउटा लङ क्वेसन पनि गर्नेछौँ एचआरटीको फर्म्याट अनुसार। त्यसले गर्दा तपाईँहरूलाई अलिकति नम्बर धेरै ल्याउन सहयोग गर्छ भन्ने मैले अपेक्षा राखेको छु। र तपाईँहरूले दसैँमा 2-3 दिन 4-5 दिन पढ्नु भएन भने अलिकति फेरि पछि गाह्रो हुन्छ। त्यस कारणले यो टिकाको दिन र यो जुन मारको दिन छ त्यसमा चाहिँ अलिकति नपढ्ने, अब रमाउने, त्यसपछि चाहिँ हल्का किताब हेर्दै गर्नु होला ल। किताब हेर्नु भएन भने अब फेरि तपाईँलाई हाम्रो दसैँभन्दा ठुलो चाड त इक्जाम हो होइन, इक्जाम आउँदैछ। त्यसकारण इक्जाममा त पास भयो भने तपाईँले एउटा कोरियाको लागि एउटा खुट्किलो पार गर्नुहुनेछ होइन। त्यसकारण दसैँ त अब भोलि पर्सि आउँछ, सकिन्छ होइन, 2 दिन आउँछ सकियो, त्यसपछि फेरि राजधानी फर्क्यो। सबैभन्दा ठुलो लास्टमा चाहिने पैसा नै हो होइन। पैसा नभएपछि गाह्रो हुन्छ, दसैँ पनि नरमाइलो, तिहार पनि नरमाइलो, जिन्दगी पनि नरमाइलो। अब नेपालमा बसेर पैसा कमाउने यस्तै हो, देखिहाल्नुभयो। अब यहाँ चाहिँ अब यो बस्ने, काम गर्ने होइन, काम पाउने, उद्योग गर्ने, व्यवसाय गर्ने हालचाल यस्तो वातावरण पनि देखिँदैन। र तपाईँहरूले चाहिँ अब अन्य कुरामा चासो नदिकन, अब चासो त आफ्नो देशको बारेमा सबैलाई चिन्ता स्वाभाविकै हुन्छ नै, तैपनि तपाईँहरूले अब सबैभन्दा ठुलो चाहिँ आफ्नो व्यक्तित्व विकास होइन, आफ्नो चाहिँ ब्याकग्राउन्डहरू अलिकति बलियो भयो भने जुनसुकै क्षेत्रमा पनि अगाडि बढ्न सजिलो हुने रहेछ। त्यस कारणले अब तपाईँहरूले एकदम राम्रोसँग अध्ययन गर्नुहोला। र तपाईँहरूलाई आज म हाम्रो न्यू इपिएस टपिक बुकको लेसन 28 मा रहेको, 28 पाठमा रहेको यो कोरियाको चाडपर्वको सम्बन्धमा यो मुनुवा छङ्बोलाई नेपालीमा लाइन अनुसार ट्रान्सलेट गरेर यहाँहरू मार्फत यहाँहरूलाई चाहिँ म मेरो युट्युब च्यानल मार्फत भिडियो सेयर गर्न गइरहेको छु। र तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि अनुरोध गर्दै अब हामी सुरु गर्छौँ ल। हेरौँ। हाङ्गुगे, हाङ्गुगे भनेको कोरियाको, म्यङजल भनेको चाडपर्व, कोरियाको चाडपर्व। हामी सुरु गर्छौँ ल। हाङ्गुगेनुन कोरियामा चाहिँ, हाङ्गुगेनुन भनेको कोरियामा चाहिँ, मुसुन कुन, मुसुन भनेको कुन, म्यङजरी इसुल्कायो चाडपर्व होला त। म्यङजल भनेको चाडपर्व। कोरियामा चाहिँ कुन कुन चाडपर्व होला त भन्छ। ओके, हाङ्गुगे कोरियाको, हाङ्गुगे भनेको कोरियाको, थेफ्योजगिन प्रमुख, थेफ्योजगिन भनेको प्रमुख रूपमा, म्यङजल्लोनुन भनेको चाडपर्वको रूपमा है त। म्यङजल्लोनुन भनेको चाडपर्वको रूपमा। सल्लाल, सल्लाल है चाहिँ हेर्दा यता मैले सल्ला लेखेको छु, तल बोल्ने बेला चाहिँ सल्लाल भन्छ ल, सल्लाल। छङ्गोल्ते फोरुम नयाँ वर्षको पहिलो पूर्णिमा है, नयाँ वर्षको पहिलो पूर्णिमा।
छुसगी इसुमिदा छुसक छन् है। यो छुसकलाई चाहिँ हाङ्गावे पनि भन्छ, हाङ्गावे पनि भन्छ, फारोल्ते फोरुम पनि भन्छ। यो चाहिँ आठौँ महिनाको 15 तारिकमा पर्छ है त। आठौँ महिनाको पहिलो पूर्ण चन्द्रमा हो। ओके र ल। सल्लारुन सलनाल चाहिँ, सल्लारुन भनेको सलनाल चाहिँ उम्न्यक कोरियन पात्रको के हो अरे? कोरियन पात्रको अथवा चन्द्र पात्रको। इरोल एक महिनाको, इरिल्लो भनेको 1 गते है, इरिल्लो भनेको 1 गते। हाङ्गुगे कोरियाको खाजाङ सबैभन्दा खुन ठुलो म्याङ्जरिमनिदा चाडबाड हो अथवा चाडपर्व हो अथवा चाड हो। ओके। सल्लारी थोइमेन सलनाल भयो भने अथवा सलनाल आयो भने तारो छुट्टै सालदन बसोबास गरेका है त, बसोबास गरेका। दन भनेको चाहिँ अब धेरै लामोसम्म गरेको, धेरै पटक गरेको होइन। यसमा आत्तन यत्तन भनेको चाहिँ कहिलेकाहीँ गरेको भन्ने आउँछ। ओके। खाजोकदुरी परिवारहरू हाम्के सँगै मोय जम्मा भई अथवा जम्मा भएर छोसाङके भनेको यो पिर्तको है, भनेको पिर्तीको भनेको अथवा बितेका स्वर्गीय भएकालाई छारेरुल श्राद्ध गरेर अथवा पितृकार्य गरेर, छारेरुल छिनेको भनेको पितृकार्य गरेर अरुणदुल्के ठुला बडालाई सेबेरुल थ्रिमिदा भनेको नयाँ वर्षको ढोक गर्छन्। यो सेबे है, सेबे, सेबे र फेबेकमा झुकिन्छ तपाईँहरू। फेबेक चाहिँ विवाहपछि गर्ने ढोकभेट हो, सेबे चाहिँ नयाँ वर्ष सल्लालमा गर्ने ढोकभेट हो है त। यो चाहिँ सानोले ठुलालाई ढोकभेट गर्ने हो, सेबे चाहिँ सल्लालमा गरिन्छ भनेर जान्नु पर्यो, आउँछ एक्जाममा। ओके। सल्लारेनुन भनेको सल्लालमा चाहिँ है, सल्लालमा चाहिँ ओके हेरौँ फेरि। तक्कुकुल है, तग्गुकुल भनेको तग्गुकसँगै, हाम्के भनेको सँगै, तग्गुकसँगै। ना न, ना न भनेको बाँडेर, के अरे बाँडेर, मक्को भनेको खाएर खाइ, ओके बाँडेर खाएर। युनोरी रुल हामेन्स पासा खेल खेल्दै खाजोक दुल्वा परिवारहरूसँग हाम्के सँगै छुल्गाउन रमाइलो सिगानुल समयलाई अथवा समय फोनेमनिदा भनेको बिताउँछन् अथवा कटाउँछन्। खुरिगो र हेङबोखागो खुसी भएर खन्गाङ हागिरुल फारानुन भनेको सुस्वास्थ्यको लागि कामना गर्ने चाहिँ। माउमुरो भनेको मनद्वारा, छिनान भनेको घनिष्ठ, सारामदुलगा मान्छेहरूसँग। सेबोक मानी फादुस्यो नयाँ वर्षको शुभकामना ह्याप्पी न्यु इयर। रानुन भनेको भन्ने, इन्सारुल भनेको अभिवादन, छुगो फात्सुमिदा भनेको लिने दिने गर्छन् है त। ओके। अब सेबुक मानी फादुन के अरे फान्नुन नाल भनेर चाहिँ यो सल्लाहलाई चिनिन्छ, अनि अथवा खाम्सा हानुन भनेर चाहिँ छुसकलाई चिनिन्छ है त। यो बुझिराख्नुपर्छ तपाईँले। Thanks giving day भनेको चाहिँ के हो अरे? यो चाहिँ छुसकलाई भनिन्छ भने सल्लाहलाई चाहिँ सेबुक मानी फादु सेउ भनेर भनिन्छ है त, अथवा छुक्का हानुन नाल भनेर पनि चिनिन्छ है त। ओके, फेरि एकपटक हेरौँ, फेरि हेरौँ ल। हाङ्गुगे कोरियाको म्यङजल चाडपर्व अथवा चाड। हाङ्गुगेनुन कोरियामा चाहिँ मुसुन कुन म्यङजरी इसुल्कायो चाडपर्व होला त है। हाङ्गुगे कोरियाको थ्योजगिन प्रमुख म्यङजल्लोनुन चाडपर्वको रूपमा सल्लाल सलनाल छङोल्दे फोरुम नयाँ वर्षको पहिलो पूर्णिमा छुसगी इसुमिदा छुसक छन्। सल्लारुन सलनाल चाहिँ उम्न्यक कोरियन पात्रोको इरोल एक महिनाको इरिल्लो 1 गते। हाङ्गुगे कोरियाको खाजाङ सबैभन्दा खुन ठुलो म्याङ्जरिमनिदा चाड हो अथवा चाडपर्व हो। सल्लारी सलनाल थोएमेन भयो भने, थेमेन भनेको भयो भने तारो छुट्टै साल्दन बसोबास गरेका खाजोकदुरी परिवारहरू हाम्के सँगै मोय जम्मा भई अथवा जम्मा भएर छोसाङ्के भनेको पितृको है त, पितृको अथवा पितृहरूलाई अथवा पुर्खाहरूलाई छारेरुल छिनेगो श्राद्ध गरेर अथवा पितृकार्य गरेर अरुन्दुल्के ठुला बडाहरूलाई सेबेरुल थुरिम्निदा नयाँ वर्षको ढोक गरिन्छ। नयाँ वर्षमा सल्लालमा गरिने ढोकलाई सेबे भनिन्छ है त। अनि यो सल्लाल छुसकमा हैन बिहान अथवा मेङ्जलको आछिम भनेको बिहान गर्ने श्राद्धलाई चाहिँ छारे भनिन्छ। यो छारे भनेको क्रम पनि हो, यो छारे भनेको क्रम पनि हो। यो चाहिँ मेङ्जल आछिममा गर्नेलाई सबैलाई छारे भनिन्छ, सबैलाई हो। अनि थोरा खासिन्नाल भनेको बितेर गएको समयमा वर्षको एक पटक मात्रै एकजनालाई मात्रै सम्झेर गर्नेलाई चाहिँ के भनिन्छ? छेसा भनिन्छ है त। यो छेसा पनि श्राद्ध, छारे पनि श्राद्ध। यो छारे चाहिँ सबैलाई पितृहरू सबैलाई सम्झेर गर्ने श्राद्ध हो भने, अनि छेसा चाहिँ जो मरेको छ त्यसैको तिथिमा मात्रै गर्ने, एकजनालाई सम्झेर गरिन्छ। ओके, यो आउँछ इक्जाममा। सल्लारेनुन भनेको सल्लालमा चाहिँ, सल्लारेनुन भनेको सल्लालमा चाहिँ के हेरौँ तल। तकगुगुल तक्कुक खाम्के सँगै ना न बाँडेर अथवा बाँडी मक्को खाएर, बाँडेर खाएर युनोरिरुल पासा खेल हामेन्स खेल्दै खाजोक दुल्गा परिवारहरूसँग हाम्के सँगै छुल्गाउन रमाइलो सिगानुल समय फोनेमनिदा बिताउँछन् अथवा कटाउँछन् है त। खुरिगो र हेङबो खागो खुसी भएर खन्गाङ आगिरुल सुस्वास्थ्यको लागि फारानुन कामना गर्ने चाहिँ माउमुरो मनद्वारा छिनान घनिष्ठ सारामदुल्गा मानिसहरूसँग सेहेबोक मानी फादुस्यो नयाँ वर्षको शुभकामना अथवा ह्याप्पी न्यु इयर रानुन भन्ने इन्सारुल अभिवादन छुगो फात्सुम्निदा दिने लिने गर्छन् भनेको सेबोक मानी फादुस्यो भनेर लिने दिने गर्छन्। यो सल्नालाई चाहिँ छुक्खा हानुन नाल भनेर पनि चिन्छ है, छुक्खा हानुन बुझ्नुभयो नि, बधाई दिने दिन भनेर चिनिन्छ। अनि धन्यवाद दिने दिन चाहिँ छुसक है। ओके, तल आउँछ फेरि, हामी तल हेर्छौँ, फेरि हेरौँ ल। छङ्गोल ते फोरुमुन भनेको नयाँ वर्षको पहिलो पूर्णिमा चाहिँ, नयाँ वर्षको पहिलो पूर्णिमा चाहिँ इरोल ओके उम्न्यक कोरियन पात्रोको इरोल सिबो इल्लो एक महिनाको 15 गते सेहेगा नयाँ वर्ष थोइगो भएर छौमुरो पहिलो पटक के अरे पहिलो फोरुमदारी पूर्ण चन्द्रमा तुनुन उदाउने नारीमिदा दिन हो, बुझ्नुभयो नि है। यो छङ्गोल्ते फोरुम भनेको चाहिँ कोरियन पात्रोको एक महिनाको 15 गते पहिलो पूर्ण चन्द्रमा उदाउने दिन हो भनेर बुझ्नु पर्यो। सारामदुरुन मान्छेहरू चाहिँ के अरे मान्छेहरू चाहिँ थासत खाजी भनेको 5 प्रकारका खोक्सीगुरो अन्नद्वारा छिउन बनाइएको छित्ता बढाएको है यो। ओगुक फाप्का भनेको ओगुक फाप र अथवा 5 प्रकारले बनाएको, 5 प्रकारको अन्नद्वारा बनाइएको गेडागुडीद्वारा बनाएको भात र ओके। खातकाजी भनेको विभिन्न है, यसलाई खातकाजी भनेको विभिन्न। माल्लिन नामोरुल भनेको विभिन्न प्रकारका सुकाइएका है, माल्लिन भनेको सुकाइएका, नामोरुल भनेको तरकारी, मक्सुम्निदा भनेको खान्छन्। ओके। ताङखोङिना बदाम अथवा होदु ओखर थुङ आदि, कपचिरी बोक्रा ताकताखान कडा भएका। ओके। खङ्गारिउन गुदी भएका अथवा सुक्खा चिज है त। ओके। फुरुमुल प्रसादलाई के मुर टोकेर अथवा छोडाएर, टोकेर अथवा छोडाएर मग्नुन्दे खाने भएकोले फुरुमुल मगुमेन प्रसाद खायो भने, त्यो भित्रको गेडागुडीको त्यो गुदी खायो भने फिबु फ्यङ्गी छालाको रोग स्याङ्गिजी आनुन्दानुन भनेको देखा पर्दैन भन्ने इयागीगा इसुमिदा कथन छ अथवा इयागी भनेको त कुराकानी नै हुन्छ, अलि मिलाएर पढ्नु पर्यो यसलाई। कथन छ अथवा भन्ने भनाइ छ पनि हुन्छ है त, तपाईँले मिलाएर पढ्नुपर्छ यसलाई, मेन कुरो चाहिँ बुझ्नु पर्यो। अब यो छङ्गोल्ते फोरुम चाहिँ कोरियन पात्रोको एक महिनाको 15 गते पर्छ। अब ओगुक फाप भन्ने बित्तिकै 5 प्रकारका अन्नबाट आएको भन्ने बित्तिकै अथवा ताङखोङ होदु अङ्गारा त छ नि, ओखरा आउने बित्तिकै तपाईँले के सम्झिनु पर्यो भने यो चाहिँ छङ्गोल्ते फोरुम हो भनेर सम्झिनु पर्यो है त। फेरि हेरौँ एकपटक ल। ओके, छङ्गोल्ते फोरुमुन नयाँ वर्षको पहिलो पूर्णिमा चाहिँ यसलाई यो ल र यो द आउँदाखेरि ते गरिन्छ ल। छङ्गोल्ते फोरुमुन नयाँ वर्षको पहिलो पूर्णिमा चाहिँ उम्न्यक कोरियन पात्रोको इरोल एक महिना सिबो इल्लो 15 गते सेहेगा नयाँ वर्ष थेगो भएर छौमुरो पहिलो पटक के अरे पहिलो फोरुमदारी पूर्ण चन्द्रमा तुनुन उदाउने नारीमिदा दिन हो। ओके, सारामदुरुन मान्छेहरू चाहिँ थासतगाजी 5 प्रकारका खोक्सीगुरो अन्नद्वारा छिउन बनाइएको ओगुकपाप्वा भनेको ओगुकफाप्वा भनेको ओगुकफाप र अथवा 5 प्रकारको अन्नबाट बनाएको भात र खातकाजी भनेको विभिन्न प्रकारका मालिन सुकाइएका नामुरुल तरकारीहरू अथवा जडीबुटीहरू मक्सुमनिदा खान्छन्। विशेष तरकारी गरौँ। ओके, ताङखोङिना बदाम, ताङखोङ भनेको बदाम, यो ताङ भनेको जमिन, खोङ भनेको सिमी भयो भनेको यसलाई चाहिँ बदाम भन्छ हैन। होदु, होदु भनेको ओखर, थुङ आदि। कपलाई कपचिरी गर्छ ल, कपचिरी। बोक्रा चाहिँ ताक्ताखान, यसलाई ताक्ताखान गर्छ है, ताक्ताखान कडा भएकालाई यो ङ उच्चारण गर्छ यसलाई। खङ्गारिउन के हो अरे ख्वाङ्ग्वारिउन, ख्वाङ्ग्वारिउन भनेको गुदी भएका अथवा सुक्खा चिज है त। फुरुमुल प्रसादलाई के मुर टोकेर अथवा छोडाएर मङ्नुन्दे खाने भएकोले फुरमुल प्रसाद मगुमेन खायो भने फिबुब्यङ्गी छालाको रोग स्याङ्गिजी आनुन्दानुन भनेको देखा पर्दैन भन्ने, स्याङ्गिजी आनुन्दानुन भनेको देखा पर्दैन भन्ने इयागिगा इसुमिदा कथन छ अथवा चलन छ भन्छ है त। अब फेरि तल एकपटक हेरौँ छुसक ल। ओके, छुसगुन छुसक चाहिँ यसलाई छुसकलाई हाङ्गाउई भन्छ अनि सलनालाई खुजङ भन्छ है, खुजङ। ओके, उम्न्यक भनेको कोरियन पात्रोको है फारोल, कोरियन पात्रोको फारोल भनेको 8औं महिना, सिबोइलो 15 गते, हाङ्गावे हाङ्गाउई रागोदो भनेर पनि हाम्निदा भनेको भनिन्छ है। यो चाहिँ भनेको छुसकलाई के भनिन्छ, अर्को हाङ्गावे भनिन्छ अनि सल्लाहमा चाहिँ खुजङ भनिन्छ है त। ओके, छुसगेनुन छुसकमा चाहिँ छारेरुल छिनेगो श्राद्ध गरेर। ओके, सङ्म्योरुल हाम्निरा यो सङ्म्योरुल हाम्निदा भनेको पुर्खाको चियानमा गएर प्रार्थना गर्नलाई सङ्म्यो आदा गर्छन् भन्छ। खुरिगो अनि हेप्साल्लो नयाँ चामलद्वारा फाबुल भात छिय बनाएर मक्को खान्छन् र सोङफ्यन्दो मान्दु र मक्सुम्निदा राइस केक पनि बनाएर खान्छन्। ओके, अब तक्कु खाने चाहिँ सलनालमा, सोङफ्यन खाने चाहिँ छुसकमा, यो सम्झिनु बिर्सिनु भएन है। अनि योन्योरी खेल्ने पनि कहिले हो? सलनालमा होइन। फामेनुन राति फोरुमदारुल पूर्ण चन्द्रमालाई फोमेन्स हेर्दै सोनुल फिम्निदा वरदान माग्छन् है त। यजनेनुन पहिला चाहिँ अथवा पहिले पहिले चाहिँ छुसकनाल छुसकको राति, फामे भनेको छुसकनाल छुसकको राति, यसङदुरी महिलाहरू। ओके, फाल्गुन भनेको चम्किलो, थालफित चन्द्रमाको किरण, आरे एस मुनि मुनिमा, सोनुल छापको हात समातेर, नोरेरुल फुरुमेन्स गीत गाउँदै, थोङ्गुरखे भनेको गोलबद्ध भएर अथवा गोलबद्ध भई। ओके, फिङ्गुल बिङ्गुल भनेको फिङ्गुल बिङ्गुल तोनुन भनेको भन्दै है त। ओके, भन्दै, खाङखाङ सुल्ले रानुन भनेको यो फेरि भन्दै वरिपरि घुम्ने र है त। यो थोनुन भनेको घुम्ने र थोप्ता भनेको घुम्नु पनि हुन्छ है। ओके, अर्को खाङखाङ सुल्ले रानुन भनेको खाङखाङ सुल्ले भन्ने, यसलाई खाङखाङ सुल्ले रानुन भनेको खाङखाङ सुल्ले भन्ने, नोरिरुल भनेको खेल, हागिदो हायास्मिदा भनेको खेल्ने पनि गर्थे भनेको हेर्नु है। खाङखाङ सुल्ले, फिङ्गुल फिङ्गुल अनि सोङफ्योन भन्ने बित्तिकै तपाईँले केलाई सम्झिनु पर्यो? छुसकलाई। अनि हाङ्गाउई भनेर केलाई चिनिन्छ? छुसकलाई। यसलाई फारोल्ते फोरुम पनि भन्छ है त। एकपल्ट फेरि हेरौँ ल। ओके, छुसगुन छुसक चाहिँ है। ओके, उम्न्यक कोरियन पात्रोको फारोल 8 महिना सिबोइल्लो 15 गते, हाङ्गाउइरो रा गोदो भनेको हाङ्गाउई भनेर पनि हाम्निदा भनेको भनिन्छ। छुसगेनुन छुसकमा चाहिँ छारेरुल छिनेगो श्राद्ध गरेर, सङ्मेरुल हाम्निदा पुर्खाको चिहानमा गएर प्रार्थना गर्छन्। ओके, हेप्साल्लो अनि है त, हेप्साल्लो भनेको नयाँ चामल अथवा चिल्लो चामल है त, चिल्लो चामल। फाबुल भनेको हेप्साल्लो भनेको नयाँ चामल अथवा चिल्लो चामलद्वारा, फाबुल भात छिय बनाएर मक्को खान्छन् र सोङफ्योन्दो भनेको राइस केक पनि मान्दुर बनाएर मक्सुम्निदा खान्छन्। फामेनुन राति चाहिँ, रातिमा चाहिँ फोरुमदारुल पूर्ण चन्द्रमालाई फोम्यन्स हेर्दै सोउनुल वरदान फिम्निदा माग्छन्। ए जनेनुन पहिला चाहिँ। ओके, छुसकनाल फामे छुसकको राति, यसङदुरी महिलाहरू फाल्गुन चम्किलो, थालफित भनेको चन्द्रमाको किरण, आरे एस मुनि मुनिमा, सोनुल छापको हात समाएर, नोरेरुल फुरुमेन्स गीत गाउँदै, थोङ्गुरक्के गोलबद्ध भएर, फिङ्गुल बिङ्गुल फिङ्गुल बिङ्गुल थोनुन भनेको भन्दै वरिपरि घुम्ने, अनि खाङखाङ सुल्ले रानुन खाङखाङ सुल्ले भन्ने, नोरिरुल खेल, हागिदो हायासुमिदा खेल्ने पनि गर्थे भनेर यसरी तपाईँले पढ्नु पर्यो। ओके, एकपल्ट माथिबाट सर फेरि हेरौँ है त। हाङ्गुगे कोरियाको म्यङजल चाडबाड अथवा चाडपर्व। ओके, हाङ्गुगेनुन कोरियामा चाहिँ मुसुन कुन म्यङजरी चाडपर्व इसुल्कायो होला त? हाङ्गुगे कोरियाको थेफ्योजगिन प्रमुख म्यङजल्लोनुन चाडपर्वको रूपमा सल्लाल सलनाल छङ्गोल्ते फोरुम नयाँ वर्षको पहिलो पूर्णिमा छुसगी इसुमिदा छुसक छन्। सल्लारुन सलनाल चाहिँ उम्न्यक कोरियन पात्रोको इरोल एक महिनाको इरिल्लो 1 गते। हाङ्गुगे कोरियाको खाजाङ सबैभन्दा खुन ठुलो म्यङजरिम्निदा चाड हो। सल्लारी मेन सल्लाल भयो भने तारो छुट्टै सालदन बसोबास गरेका खाजोकदुरी परिवारहरू हाम्के सँगै मोय जम्मा भई अथवा जम्मा भएर छोसाङके भनेको पितृको अथवा पितृहरूलाई अथवा पुर्खाहरूलाई पुर्खाहरूको छारेरुल छिनेको श्राद्ध गरेर अरुन्दुल्के ठुला बडाहरूलाई सेबेरुल थुरिम्निदा नयाँ वर्षको ढोक टक्र्याइन्छ अथवा गरिन्छ गर्छन्। सल्लारे नुन सल्लालमा चाहिँ तक्कुगुल तक्कुक हाम्के सँगै ना न बाँडेर मक्को खाएर। युन्नोरी रुल पासा खेल हामेन्छ खेल्दै खाजोकदुलग्वा परिवारहरूसँग हाम्के सँगै छुल्गाउन रमाइलो सिगानुल समय फोनेम्निदा बिताउँछन् कटाउँछन्। खुरिगो र हेङबोखागो खुसी भएर खनगाङ हागिरुल सुस्वास्थ्यको लागि फारानुन कामना गर्ने चाहिँ माउमुरो मनद्वारा छिनान घनिष्ठ सारामदुल्गा मान्छेहरूसँग सेबोक मानी फादुसेयो नयाँ वर्षको शुभकामना रानुन भन्ने इन्सारुल अभिवादन छुगो फात्सुम्निदा लिने दिने गर्छन्। छङ्गोल्ते फोरुमुन नयाँ वर्षको पहिलो पूर्णिमा चाहिँ उम्न्यक कोरियन पात्रोको इरोल 1 महिनाको 15ilo 15 गते सेहेगा थेगो नयाँ वर्ष भएर छौमुरो पहिलो पटक अथवा पहिले फोरुमदारी पूर्ण चन्द्रमा तुनुन उदाउने नारिम्निदा दिन हो। सारामदुरुन मान्छेहरू चाहिँ थासत खाजी 5 प्रकारको खोक्सीगुरो अन्नद्वारा छिउन बनाइएको ओगुकफाप र खातकाजी भनेको विभिन्न प्रकारका माल्लिन सुकाइएका नामुरुल तरकारीहरू मक्सुम्निदा खान्छन्, तरकारीलाई खान्छन्। ताङखोङिना बदाम अथवा होदु ओखर थुङ आदि कप्चिरी बोक्रा ताकताखान कडा भएका ख्याङ्ग्वार्युइन गुदी भएका सुक्खा चिज फोरुमुल प्रसादलाई के मुर छोडाएर अथवा टोकेर मङ्नुन्दे खाने भएकोले फुरमुल प्रसाद मगुमेन खायो भने फिबुब्यङी छालाको रोग स्याङ्गेजी आनुन्दानुन देखा पर्दैन भन्ने इयागिगा इसुमिदा कथन छ। छुसगुन छुसक चाहिँ उम्न्यक कोरियन पात्रोको फारोल 8 महिना 15ilo 15 गते हाङ्गाउई रागोदो हाङ्गाउई भनेर पनि हाम्निदा भनेको भनिन्छ। छुसगेनुन छुसकमा चाहिँ छारेरुल छिनेगो श्राद्ध गरेर संम्योरुल हाम्निदा पुर्खाको चियानमा गएर प्रार्थना गर्छन्। हेप्साल्लो अनि नयाँ भन्दा त चिल्लो चामल है, नयाँ चामल अथवा अनादि चामल के भन्छ है त। ओके, चामलद्वारा फाबुल भात छि अ बनाएर मक्को खान्छन् र सोङफ्यन्दो राइस केक पनि मान्दुर बनाएर मक्सुम्निदा खान्छन्। फामेनुन राति पोरुमदारुल पूर्ण चन्द्रमालाई फोमेन्स हेर्दै सोनुल फिम्निदा वरदान माग्छन्। एजनेनुन पहिला चाहिँ अथवा धेरै अगाडि चाहिँ छुसक नालफामे छुसकको राति यसङदुरी महिलाहरू फाल्गुन चम्किलो थालफित चन्द्रमाको किरण आरे यस मुनिमा अथवा मुनिबाट सोनुल छापको हात समाएर नोरेरुल गीत फुरुमेन्स गाउँदै थोङ्गुरखे गोलबद्ध भएर फिङ्गुल बिङ्गुल फिङ्गुल बिङ्गुल भन्दै तोनुन भनेको भन्दै दोनुन भनेको वरिपरि घुम्ने खाङ खाङ सुल्ले रानुन भनेको खाङ खाङ सुल्ले भन्ने नोरिरुल खेल हागिदो हायासुमिदा खेल्ने पनि गर्थे भन्छ। यसलाई अब तपाईँले 3-4 पटक पढेको पढे पढेको पढे यसरी म जस्तै बोलेर पढाइ पढाइ गर्नुभयो भने आइहाल्छ है त। ओके, अब हामी यो यहाँ हेरौँ यहाँ है। यो चाहिँ तपाईँले जसले मेरो किताब किन्नुभएको छ नि, यो उल्टो भएछ ल। ओके, यसको यो चित्रमा यो तलको उल्टो भएछ, यसलाई सच्याउनु होला ल। यो सेभे गरेको भइहाल्यो। यो कहिले गर्छन् भन्नु त, यो सल्लालमा गर्छन्। अनि यो ख्याङ्ग्वार्यु भनेको यो यस्ता के यहाँ छ नि है, यहाँभित्र यो उखार होइन बदामहरू यीलाई चाहिँ खेङ्गार्यु भन्छ। यसलाई यो चाहिँ बोक्रा भएको भइहाल्यो। अनि खाङाङ सुल्ले भनेको छुसकमा खेल्ने भइहाल्यो यहाँ हो। यसरी गोलो हात समाएर गर्छन् भनेको। अनि योन्नरी भनेको चाहिँ पासा खेल खेल्छन् है त। तपाईँहरूलाई यो चाहिँ यो यसको यता भएछ, यसको यता भएको छ, यसको यता यसको यता भएको छ, मिलेर यसलाई मिलाएर यो काटेर यतापट्टि लेख्नु है त। तपाईँले किताब जो जसले लानुभएको छ। अब हामी पुरानो छङ्गोमा के छ हेर्छौँ ल, एकदम इम्पोर्टेन्ट छ यहाँ पनि है। ओके, यो ब्याङ्कको बारेमा चाहिँ एकदम इम्पोर्टेन्ट छ। पुरानो चाहिँ वैगुगिन विदेशी खुल्लोजा कामदार छन्यङ मात्रै, खुम्युङ भनेको वित्तीय, सर्भिस भनेको सेवा अथवा आर्थिक, यो आर्थिक सम्बन्धी सेवा भन्छ है त। हेरौँ ल, यो प्यासेजमा आउँछ है। उनेङएस बैङ्कबाट वैगुगिन विदेशी, खोगेगुल भनेको ग्राहकलाई, खोगेगुल उयान भनेको ग्राहकको निम्ति अथवा ग्राहकको लागि, माछुम छिटो छरितो, सबिसुगा सर्भिस अथवा सेवा, नुरनागो इसुमिदा भनेको वृद्धि भइरहेको छ। ओके, खुङ्ने यस राष्ट्रभित्र छिक्चाङ कार्यस्थल, सेङ्वारुल हामेन्स कार्यस्थलको जीवनयापन गर्दै उल्गुबुल तलब स्यालेरी, खोयाङरो गाउँतिर सङ्गुम हानुन रेमिट्यान्स गर्ने वैगुगिन विदेशी खुल्लोजा दुरुल उहे विदेशी कामदारहरूको अथवा श्रमिकको निम्ति लागि सङ्गुम सुसुरीहरू रेमिट्यान्स सेवा शुल्कलाई हारिन्हे जुगिदो घटाइदिएर पनि, हागो भनेको गरेर, घटाइदिएर पनि है त। हारिन्हे जुगो भनेको घटाइदिएर, घटाइदिने गरेर, फोथोङ प्राय, हारु एक दिन, छङ्दो भनेको जति, प्राय एक दिन जति खल्लिनुन लाग्ने हेवे विदेश सङ्गुमुल रेमिट्यान्सलाई सिप्पुनुरो 10 मिनेटमा छुरिन घटाउने हेवे विदेश सङ्गुम रेमिट्यान्स सर्भिस रुल सेवालाई छेगोङ हागिदो हाम्निदा उपलब्ध गराइएको पनि छ भन्छ। बुझ्नुभयो किन यसले है? एक दिन जति लाग्ने समयलाई घटाएर अहिले चाहिँ 10 मिनटमै यो चाहिँ विदेशमा रेमिट्यान्स हुन सक्ने बनाइएको गरी उपलब्ध गराइएको छ भन्छ। खुरिगो र अनि त्यसपछि उल्सानिना उल्सान अथवा खजे, खजे भनेको ठाउँ है यो, खजे भन्ने, छियक भनेको क्षेत्र, उल्सान र खजे क्षेत्रको, थुङ भनेको आदि। वैगुगिन विदेशी खुल्लो जागा कामदारहरू मानी धेरै सानुन बसोबास गर्ने छियगुल क्षेत्रलाई छुङसिमुरो लक्षित गरेर अथवा केन्द्रित गरेर वैगुगिन विदेशी छन्योङ मात्र साङदाङ, साङदाम भनेको परामर्श, छाङ्गुरुल काउन्टरलाई अथवा काउन्टर सल्छियान जडान गरिएको अथवा सञ्चालन गरिएको उन्यङदो बैंक पनि इसुमिदा छन्। तोहान साथै यदलके 8वटा वेगुगरो विदेशी भाषालाई छियोन हानुन उपलब्ध गर्ने अथवा सञ्चालन गर्ने अथवा सहयोग गर्ने ह्यङ्गुम इन्छुल्गिरुल भनेको नगद दिने कार्ड अथवा एटिएम मेसिन सल्छिहागो जडान गरेर 24시간 24 घन्टा अनलाइन हेवे सङ्गुमग्वा विदेशी रेमिट्यान्स र वेगुग विदेशी भाषा साङदाम परामर्श सबिसुदो सेवा पनि अथवा सर्भिस पनि सिल्सिहागो इस्मिदा लागू गरिरहेको छ। तो फेरि साथै फ्याङ्गिरे तो भनेको फेरि फ्याङ्गिरे भनेको काम गर्ने दिनमा उरेउलबुथ खुमेलकाजी उनेङे भनेको बैंकमा खागी जान हिमदुन गाह्रो भएका वेगुइन विदेशी खोगेगुल उहे ग्राहकको निम्ति इर्योइरे आइतबार यङ्गबुल हानुन व्यवसाय गर्ने उन्यङदो इस्मिदा बैंक पनि छन्। ओके, यसरी पढ्दै जाने है। तपाईँले त्यो पुरानो त्यो नयाँ बुकको छङ्बोलाई पनि मैले हेरेको, मैले यो युट्युबमा हालेको हेर्ने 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 अनि तपाईँकोमा भएकोमा कोरियामा यसरी मात्रै पढ्यो भने ज्यानजाला कहिले बिर्सिँदैन, पास गरिदिन्छ है त। फेरि हेरौँ अर्को एकपटक ल। वेगुगिन विदेशी खुल्लोजावा कामदार, खुल्लोजा भनेको कामदार, छन्याङ भनेको मात्र, खुम्याङ भनेको वित्तीय, सर्भिस भनेको सेवा। उन्यङ यस बैंकबाट वेगुगिन विदेशी खोगेगुल उहान ग्राहकको निम्ति मात्सुम छिटो छरितो सबिसुगा सर्भिस अथवा सेवा नुरानागो स्मिता वृद्धि भइरहेको छ अथवा बढ्दैछ हैन। ओके, खुङ्ने यस राष्ट्रभित्र छिक्चाङ कार्यस्थल सेङ्वारुल हामेन्स भनेको कार्यस्थलको जीवनयापन, हामेन्स भनेको गर्दै, उल्गुबुल तलब खोयाङुरो गाउँतिर सोङ्गुम हानुन रेमिट्यान्स गर्ने पठाउने वेगुगिन विदेशी खुल्लोजा दुरुल कामदारहरूको उहे भनेको लागि, खुल्लोजा दुरुल उहे भनेको कामदारको लागि अथवा निम्ति, सोङ्गुम रेमिट्यान्स सुसुर्योरुल सेवा शुल्क हारिने जुगिदो घटाइदिने पनि हागो गरेर फोथोङ प्राय हारु छङ्दो एक दिन जति खल्लिनुन लाग्ने हे उही सङ्गुमुल विदेश रेमिट्यान्सलाई सिब्बुनुरो 10 मिनट जतिमा अथवा 10 मिनटमा छुरिन घटाइदिने हेवे विदेशी विदेशमा सङ्गुम रेमिट्यान्स सर्भिस रुल भनेको सेवालाई छेगोङ हागिदो हामीदा उपलब्ध गराइएको पनि छ भन्छ है त, उपलब्ध गर्ने गरेको पनि छ भन्छ। यो एक दिन लाग्नेले चाहिँ अहिले चाहिँ के छ 10 मिनट जतिमा घटाएर रेमिट्यान्स गर्न सक्ने सर्भिस सेवा पनि उपलब्ध गराइएको छ भन्छ खुरिगो। र अनि त्यसपछि उल्सानिना उल्सान अथवा खजे, यो ठाउँको नाम है, छियक क्षेत्र थुङ आदि वेगुगिन विदेशी खुल्लो जागा मानि कामदारहरू धेरै सानुन बसोबास गर्ने छियगुल क्षेत्रलाई छुङसिमुरो लक्षित गरेर केन्द्रित गरेर वेगुगिन विदेशी छन्यङ मात्र साङदाम परामर्श छाङ्गुरुल काउन्टर सल्छियान जडान गरेका अथवा लागू गरिएका उन्यङदो बैंक पनि इसुमिदा छन्। तोहान साथै यदलके 8वटा वेगुगरुल विदेशी भाषालाई छियोन हानुन उपलब्ध गराउने ह्यान्गुम इन्सुल्गिरुल एटिएम मेसिनलाई सल्छिआगो जडान गरेर 24 सिगान 24 घन्टा अनलाइन अनलाइन हेवे विदेश सङ्गुमग्वा रेमिट्यान्स र वेगुग विदेशी भाषा साङदाम परामर्श सर्भिस सर्भिस पनि अथवा सेवा पनि सिल्सियागो इस्मिदा लागू गर्दै छन् अथवा लागू गरिरहेका छन्। तो फेरि फ्यङ्गिरे भनेको काम गर्ने दिनमा अथवा सोमबारदेखि शुक्रबारसम्म उन्याङे बैंकमा खागी हिमदुन जानागारो भएका वैगुगिन विदेशी खोगेगुल ग्राहक खोगेगुल उये ग्राहकको निम्ति इरोइरे आइतबार यङ्गबुल हानुन व्यवसाय गर्ने उन्यङदो ब्याङ्क पनि इसुमिदा छन् भनेर पढ्नु पर्यो। तपाईँले मजाले यसरी पढ्नुभयो भने सकिन्छ ल। ओके, अब हामी के हेर्छौँ भने यसको फिसधानमा हेर्छौँ ल, के के छ। तपाईँलाई पढ्न पुग्ने यो चाहिँ किताब बनाएको छु, अब पढ्ने नपढ्ने कुरा तपाईँको कुरो हो। ओके, यहाँ हेर्नु ल, यहाँ यो कहिलेकाहीँ यो चित्र आउँछ, यस चित्रमा यहाँ यो चाहिँ हेर्नु पऱ्यो है। यो चाहिँ यो कहिलेकाहीँ तपाईँलाई आउँछ नि, वैगुगिन खुल्लोजा भनेको विदेशी कामदार, सोङ्गुम भनेको रेमिट्यान्स पैसा पठाउनु मात्रै मिल्छ है, सुसुरियो भनेको सेवा शुल्क, थेप्फोक हारिन भनेको ठुलो छुट, भारी छुट भनेको, यसलाई भारी छुट भनेको 45.3% छुट भन्छ। ओके, यो चाहिँ विदेशको लागि मात्रै है। अनि यो चाहिँ हेर्नुपर्ने हुन्छ तपाईँहरूले। अनि फेरि अर्को छ यहाँ, यो चाहिँ छाङ्गु हो ल। यो चाहिँ के हो अरे? छाङ्गु, छाङ्गु, छाङ्गु भनेको काउन्टर हो। यो चाहिँ के हो अरे? छाङ्गु काउन्टर हो। ओके, यो बिर्सिनु भएन है, यो काउन्टर है। यो चाहिँ काउन्टर, यो थोङजाङ भइहाल्यो हो। यो चाहिँ उन्याङ भनेको यसरी हेर्नु, यहाँ काउन्टर, यो कहिलेकाहीँ चित्रमा आउँछ मजाले, यसलाई छाङ्गु भन्छ ल, छाङ्गु, छाङ्गु है। ओके, अब फिसुधानमा यसो हेरौँ, स्क्रिनसट गरेर राख्नु होला। यहाँभन्दा माथि वर्ड मिनिङ छ है, वर्ड मिनिङ त तपाईँहरूले पढ्नु भएको छ सबैले। सल्लाल खुजङ भनेको यो नयाँ वर्ष, कोरियाको नयाँ वर्षलाई सल्लाल पनि भन्छ, खुजङ पनि भन्छ, सिमिलर मिनिङमा आउँछ है। ओके, अनि सिन्जङ भनेको चाहिँ यो अङ्ग्रेजी नयाँ वर्ष पनि भन्छ, यो सल्लाललाई पनि भन्छ है त। छासे श्राद्ध, छारे भनेको श्राद्ध र क्रम भन्छ, यो चाहिँ क्रम, यो अस्ति इक्जाममा आएको थियो। अनि यो छेसा, सरी, यो छेसा भनेको चाहिँ वर्षमा एक दिन गरिन्छ, त्यही जो मरेको मान्छे हो अथवा जो स्वर्ग भएको मान्छे हो त्यसलाई सम्झेर मात्रै गरिन्छ। यो छारे चाहिँ म्याङ्जलाछिमे गरिन्छ, अनि भनेको म घरमा मृत्यु भएको सबैको सम्झनामा गरिन्छ। यो छारे भनेको क्रम पनि हुन्छ ल। ओके, स्यावा हादा नुहाउनु भइहाल्यो। अनि अर्को मोगेको हादा भनेको नुहाउनु, यो हादा भनेर नि आउन सक्छ कहिलेकाहीँ, त्यो पनि नुहाउनु है त। छुसक भनेको कोरियन दसैँ भनौँ है। अनि योहरूलाई यो सल्लाहलाई चाहिँ छुक्का हानुनाल भन्छ, सल्लाहलाई के भन्छ अरे? छुक्का हानुनाल। अनि खाम्सा हानुनाल भनेर आयो भने चाहिँ छुसक हो है, फेरि बुझ्नुभयो नि। सल्लाहलाई छुक्का हानुन, खाम्सा हानुन भनेको चाहिँ छुसक है त। ओके, हाङ्गाउई भनेको नि यो कोरियन दसैँ भएर यसलाई फारल they forum, यो तिनवटा सिमिलर मिनिङ भयो। ओके, छारे भनेको क्रम, सुन्छ भनेको नि क्रम। ओके, खोयाङे नेरा खाँदा गाउँमा जानु, अनि खुइसङ हादा यो पनि गाउँमा जानु है, यो इम्पोर्टेन्ट मिनिङ छ, आउँछ। खुइसङ हादा भनेको के हो अरे? गाउँमा जानु है त। ओके, अब हामी तल हेर्नेछौँ। खोयाङ गाउँ, माउल गाउँ, सिगोल गाउँ। ओके, ओमसिगुल छाङमा नादा खाना तयार गर्नु, ओमसिगुल मारे नादा खाना तयार गर्नु, ओमसिगुल छुन्मी आदा खाना तयार गर्नु। हेङबुक आदा खुसी हुनु, फानगाप्ता खुसी हुनु, खिपुदा खुसी हुनु, फारादा कामना गर्नु, अनुरोध गर्नु पनि हुन्छ ल। अनि एमोनादा, यो चाहिँ एमोनादा भनेको नि कामना गर्नु, अनि खियोनादा भनेको नि कामना गर्नु, मुल्दा टोक्नु, के मुल्दा भनेको नि टोक्नु। ओके, यसो स्क्रिनसट गरेर मजाले लेख्नु होला कपीमा है। अनि आउँछ खात विभिन्न प्रत्येक भन्ने पनि हुन्छ, खाच्छौँ विभिन्न प्रकारको, यर भनेको विभिन्न प्रकारको धेरै, थायाङहान भनेको नि विभिन्न प्रकारको सिमिलर मिनिङ। ओके, थोल्दा घुम्नु डुल्नु, नोल्दा पनि घुम्नु डुल्नु है त। अनि यो थोनुन भनेर आएको नि त, वरिपरि घुम्ने डुल्ने भनेर आएको है। ओके, खोक्सी खोङन्यु, अनि अर्को खोङमुल भनेको अन्न, सबै अन्न ल। यसलाई खोक्सिक अनि यसलाई खोङन्यु, के हो अरे? खोङन्यु, यसलाई खोङमुल है त। खोङमुल भनेको के हो अरे? अन्न। फिबु छाला, यो चाहिँ मान्छेको छाला हुन्छ। अनि खाजुक भनेको यो चाहिँ लेदर भयो है त। ओके, छन्थोङ परम्परागत, छन्थोङ जगिन परम्परागत, खोयो परम्परागत, अनि खोयोङहान भनेको परम्परागत हुन्छ। तपाईँले कता कता यो भेटिन्छ, गर्नु पर्यो है। ताक्ताक हादा कडा हुनु, अम्के खादा, अम्के खादा पनि के हो? कडा हुने चाहिँ है। ताक्ताक हादा भनेको चाहिँ कडा हुनु, अनि अम्के खादा पनि कडा हुने चाहिँ नियमहरूमा लाग्छ प्रायः। ओके, स्क्रिनसट गरेर राख्नु होला। अब हामी तल हेरौँ है त।
ओके, साङसु आयु है, आयु आयु। अनि मोब्यङ भनेको नि आयु। ओके, कप्चिल बोक्रा अनि कप्तेगी भनेको नि बोक्रा है, बोक्रा है। फेरि हेरौँ, छिनचक्र अनि छिन्जी भनेको नातेदार आफन्त। ओके, नुङ्न्यक सिल्यक भनेको क्षमता है, यहाँ कमा राख्नु होला। नुङ्न्यक र सिल्यक भनेको क्षमता। सेरो उन नयाँ, सेरोप्ता भनेको नयाँ हुनु है त। सेरो उन नयाँ, सेरो नयाँ, से नयाँ, अनि चरा पनि हुन्छ। फेरि हेरौँ है। फ्यङ छिलब्यङ भनेको रोग। फाबुल छित्ता भात पकाउनु, फाबुल आधा भात पकाउनु। ओके, स्क्रिनसट गरेर राख्नु होला, एकदम काम लाग्छ तपाईँलाई। ग्रामर चाहिँ अब थोरै छ ल। ओके, एक्सन भिएसटी एक्सन गोनास लाग्छ, एक्सनमा मात्रै लाग्छ है, गोनास कुन्नागो नास है त। सकेपछि जस्तो खेरोन्सिकी कुन्नागो नास फेबेकुल हामीदा भन्छ नि, विवाह गरिसकेपछि चाहिँ, गरिसकेपछि यो विवाह भन्ने एकपल्ट गर्ने कुराहरू त्यस्तोमा चाहिँ गोनास लाउँछ है। बसेर सकिनु पर्यो, गरेर सकिनु पर्यो, खाएर सकिनु पर्यो, हेरेर सकिनु पर्यो है त। ओके, फोगो नास हेरिसकेपछि अनि फुल्दा खोल्नु है, फुलगो नास खोलिसकेपछि है त। अनि यो एक्सन भिएसटीमा ल उल छुल आल्दा भनेको नजानेको छ ल। खिम्ची चिगेरुल खिम्ची चिके मान्दुलजुल आरायो बनाउन जान्नु भएको छ भन्छ। यी यो इरुल काम हालजुल आरायो गर्न जानेको छ। अनि एक्सन भिएसटीमा ल उलजुल मोरुदा भनिन्छ। टेनिसरुल छिलजुल मोल्लायो टेनिस खेल्न जानेको छैन। अर्को सुखीरुल थालजुल मोरुमनिदा सुखी चढ्न जानेको छैन। नजानेको छ, नजानेको छैन, अथवा न थाहा छ, न थाहा छैन, यसरी गर्नु पर्यो। यो चाहिँ दुईटा सबै कतिमा लाग्छ, एक्सन भर्बमा मात्रै। जाडो हुन जानेको छ, पिरो हुन जानेको छ, गर्मी हुन जानेको छ भन्दैन, सबै एक्सन भर्बमा मात्रै लाग्छ है। यता हेर्नु होला। ओके, अब चाहिँ यसको अब माथि मिनिङ छ, मिनिङ चाहिँ तपाईँहरूले यसो हेर्नु होला। यो सिमिलर मिनिङ भइहाल्यो। अनि मिनिङ एकै ठाउँमा यसरी पढ्न सक्नुहुन्छ तपाईँहरूले है, यो बुक किनेर पनि। अब अहिले चाहिँ दसैँ मजाले मनाउनु होला होइन। सबैलाई पुनः ह्याप्पी दसैँ भन्दै तपाईँहरू दसैँमा धेरै अब पिङ खेल्दा अनि कहिलेकाहीँ यो सुलहरू पिउँदा होइन एकदम छोसिम हुनुहोला। हामी कोरियन भाषा पढ्ने मान्छे, कोरियाको कल्चर सिकेको मान्छे, आफूभन्दा ठुलालाई आदर सत्कार गर्ने भनेर पढेको मान्छे, आफूभन्दा ठुलाको अगाडि चुरोट खानु पर्दैन भनेर पढ्ने मान्छे, अनि रक्सी खाँदा पनि लिमिटमा खानुपर्छ, अनि सकेसम्म कसैले नथाहा होस् आदर मानेर खानुपर्छ भनेर पढेको मान्छे होइन, आफूभन्दा सानालाई माया गर्नुपर्छ, एकदम नजिक हुनुपर्छ भनेर पढेको मान्छे। अब दसैँमा अनावश्यक होहल्लाहरू नगर्नुहोला, एकदम आफ्नो चाहिँ सभ्य परिचय दिनुहोला होइन। यति भन्दै पुनः तपाईँहरूलाई दसैँको शुभकामना दिँदै अब चाहिँ म अर्को यो पूर्णिमाको भोलि अथवा पर्सिपल्टबाट 29बाट फेरि दैनिक भिडियो अपलोड गर्नेछु। त्यतिन्जेलसम्मको लागि फेरि शुभ दसैँ भन्दै बिदा हुन्छु। नमस्ते, खामसाहम्निदा।